Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
बजेट तथा योजना कार्यान्वयन गर्नेमा खरो उत्रन कर्णालीका मुख्यमन्त्रीको निर्देशन। चालु आर्थिक वर्षको पहिलो चौमासिक सोचे जस्तो भएन।
मानव सेवा आश्रमको भवन निर्माणका लागि सुर्खेतमा सञ्चालन गरिएको श्रीमत सप्ताह ज्ञान विज्ञान महायज्ञ समापन, अपेक्षा अनुसारकै रकम संकलन।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 गोइरीमा रहेको ढुङ्गा खानीबाट स्थानीय राम्रो आमदानी गर्न सफल।
र नेपाल प्रिमियर लीगमा कर्णाली याक्सको लगातार चौथो जित, आज पनि दुई खेल हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट दिलु राउत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीमा बजेट विकास कार्यान्वयन फितलो रहेका बेला मुख्यमन्त्री यामलाल कँडेलले बजेट कार्यक्रम तथा योजना कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको मन्त्रालयगत समीक्षापछि मुख्यमन्त्री कँडेलले मन्त्री तथा सचिवहरूलाई यस्तो निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। उहाँले समस्या देखियो भनेर कामबाट पन्छिने काम नगर्न र सुधारका नाममा काम रोक्ने प्रवृत्तिलाई अन्त्य गर्न निर्देशन दिएको बताउनु भएको छ। मुख्यमन्त्री कँडेलले एउटै फाइल 2 महिनासम्म घुमिरहने तर काम नहुने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड़ दिएको उहाँको सचिवालयले जनाएको छ। विगतमा देखेका कमी कमजोरीलाई व्यापक रूपमा सुधार गर्नुपर्ने औल्याउँदै उहाँले उपयुक्त विकल्प खोजेर सहजीकरण गर्ने काममा लाग्न समेत सुझाव दिनुभएको छ। चालु आर्थिक वर्षको चौमासिक समीक्षाको प्रगति सोचे अनुरूप हुन नसक्नुका कारणहरू खोजेर समाधानतिर लाग्नुपर्ने उहाँको भनाइ छ। प्रदेश सरकार निर्देशित सरकार नभएको बताउँदै मुख्यमन्त्री कँडेलले लगानी भइसकेका योजनालाई अलपत्र छाड्ने नभई समयमै सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। सरकारले वितरण गर्ने अनुदानको बारेमा आफू कहाँ व्यापक गुनासाहरू आउने गरेको बताउँदै मुख्यमन्त्री कँडेलले अनुदानको नाममा हुने विकृतिलाई हटाउन निर्देशन पनि दिनुभएको छ।
कर्णाली राजमार्गको बाँके कोहलपुर सुर्खेत बाँके सिमल सड़क खण्डको स्तर उन्नति गरिने भएको छ। स्तर उन्नतिको लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन राय सुझावका लागि सार्वजनिक सुनवाई आह्वान भएसँगै सड़क स्तर उन्नति हुने बताइएको छ। सड़क विभाग विकास सहायता कार्यान्वयन महाशाखा प्रस्तावक रहेको वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत वन तथा वातावरण मन्त्रालयमा पेश भइसकेको बताइएको छ। मन्त्रालयले 7 दिनभित्र राय सुझावका लागि भन्दै रिपोर्ट सार्वजनिक गरेको छ। यो सड़कको चौडाइ औसत 5.5 मिटर रहेको र सड़कको विभिन्न खण्डबाट भत्किँदा दुईतर्फी गाडी सञ्चालन हुन अहिले गाह्रो हुने र दुर्घटना निम्तिने खतरा रहेकोले यसलाई स्तर उन्नति गरी 7 मिटर बनाइने र सम्भावित दुर्घटना न्यून हुने लक्ष्य राखिएको बताइएको छ। कोहलपुर सुर्खेत सड़क खण्ड स्तर उन्नतिका लागि 6 अर्ब लागत लाग्ने बताइएको छ। आर्थिक अवस्थालाई माथि उकास्न राज्यले अपनाएको यस्तो महत्वाकांक्षी योजनालाई हासिल गर्न र सामरिक महत्वको सड़क सञ्जाल अन्तर्गत साबीको रत्न राजमार्गको कोहलपुर सुर्खेत सड़क खण्डको स्तर उन्नति गर्न अपरिहार्य रहेको जनाइएको छ।
बर्दियामा डुबेर 2 वर्षीय बालिकाको मृत्यु भएको छ। बारबर्दिया नगरपालिका 7 सिउनिया घर भई त्यही नगरपालिका 4 घोरपिट्टाका सबिना थारूका छोरी 2 वर्षीय समयता थारूको रानीपुर कुलोमा डुबेर मृत्यु भएको हो। डुबेर अशक्त भएका उहाँको स्थानीय मेडिकलमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
मानव सेवा आश्रमको भवन निर्माणका लागि सुर्खेतमा सञ्चालन गरिएको श्रीमत सप्ताह ज्ञान विज्ञान महायज्ञ समापन भएको छ। महायज्ञ मूल समितिका संयोजक डाक्टर नारायण नवराज केसीले महायज्ञमा सोचेभन्दा राम्रो आमदानी अथवा आर्थिक संकलन भएको भन्दै उहाँले सम्पूर्ण दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। उहाँले आर्थिक सहयोगको एकिन विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने पनि बताउनु भएको छ। महायज्ञमा विभिन्न दाताहरूले 1 करोडसम्मको आर्थिक सहयोग दिएको उहाँले बताउनु भएको छ। महायज्ञमा जंगलमा घुमन्ते जीवन बिताउने राउटे समुदायले समेत आफूसँग भएको काठ, मधुस, पन्यु, पिर्का र कोशी दान गरेका छन्। आश्रमले सडकमा आश्रित सघाएपछि मानवको उचित व्यवस्थापनका लागि महायज्ञबाट संकलन गरिने रकमले भवन बनाउने निर्णय गरेको छ। महायज्ञ सञ्चालन मूल समितिका संयोजक केसीले राउटे समुदायले पनि आफूसँग भएको सिपमूलक वस्तु दान गरेको बताउनु भएको छ। आश्रमलाई भवन निर्माणका लागि वीरेन्द्रनगर नगरपालिका 11मा रहेको गंगामाला धार्मिक वन तथा देउती बजे सामुदायिक वन उपभोक्ता समितिले 18 हेक्टर भन्दा बढी जग्गा दान प्रदान गरेको बताइएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 गोइरीमा रहेको ढुङ्गा खानीको स्लेट ढुङ्गा, मार्बल टाइल र सजावटका सामान बनाउन प्रयोग भइरहेको छ। वर्षौं पुरानो यो खानी 5 वर्ष यता गोइरीवासीको आमदानीको मुख्य स्रोत बनेको छ भने त्यही खानीमा करिब 100 कामदारले रोजगारी समेत पाएका छन्। कसैले ढुङ्गा निकाल्ने, कसैले विभिन्न आकारका कुद्ने र कोही ढुवानीका लागि काम गर्ने गर्दछन्। कोइरी गाउँका 72 वर्षीय धनसिंह बुढाले यही खानीमा ढुङ्गा निकाल्ने, कुद्ने काम गरेर परिवारको पालन पोषण, उच्च शिक्षा, सम्पूर्ण घर खर्च यसैबाट जुटाएको बताउनुभयो। खानी नजिकै गाडी लिएर आउने ग्राहकको संख्या बढ़िरहेकाले कामदारको जीविकामा पनि सहज भइरहेको उहाँको भनाइ छ। स्थानीय 63 वर्षीय खिमे घरतीले खानीकै कमाईले 2 छोरा 1 छोरीको उच्च शिक्षा पूरा गरेको, बजारमा घर बनाएको र घर खर्च चलाएको बताउनु भएको छ। बुढा घरतीको जस्तै गोइरी बासेको जीविकोपार्जनको स्रोत नै ढुङ्गा खानी बनेको छ। यहाँ करिब 75 जना मिस्त्री र 25 जना कामदारले काम गरिरहेका पत्रकार राजु लामिछानेले उल्लेख गर्नुभएको छ। करिब 3000 वर्गमिटर क्षेत्रफलमा फैलिएको यस ढुङ्गा खानीमा अहिले 15वटा जति खानी रहेका छन्। ढुङ्गा खानी सञ्चालक मिसर कुमार मल्लले हरेक वर्षको मंसिरदेखि जेठसम्म ढुङ्गा खानीमा काम हुने बताउनु भएको छ।
सुर्खेत सहित देशभर हिजो निर्वाचन सम्पन्न भएको नेपाल पत्रकार महासंघको कार्य समितिका लागि भएको मतदानको मत परिणाम आउने क्रम जारी रहेको छ। सुर्खेतमा अध्यक्षमा मधुबन विसी र सुशील कुमार शर्माको बराबरी 70-70 मत प्राप्त भएको छ भने उपाध्यक्षमा सुशील खड्का विजयी हुँदा महिला उपाध्यक्षमा सिर्जना बुढाथोकी निर्वाचित हुनुभएको छ। यस्तै सचिवमा गोविन्द खत्री विजयी हुनुभएको छ भने सहसचिवमा पनि गीता थापा र नवीन कुमार सुवेदीको समान 71-71 मत आएको छ। यस्तै सहसचिव समावेशीतर्फ जगत दल जनाला विक निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा दीपक जङ साई निर्वाचित हुनुभएको छ। यस्तै गरी सदस्यहरूमा ओम साई, दीपक बुढा, राकेश पौडेल, पंखबहादुर साई लगायत निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। यसको औपचारिक घोषणा आज गरिने बताइएको छ। उता दैलेखमा पनि अध्यक्ष पदमा अमर सुनार र कमल कुमार शर्माको समान 33 मत आएको निर्वाचन समितिले जनाएको छ। प्रदेश र केन्द्रीय समितिको लागि भएको चुनावको मतगणना भने जारी नै रहेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईहरूले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले बजेट कार्यान्वयन तथा योजना कार्यान्वयनमा खरो उत्रन कर्णालीका मुख्यमन्त्रीको निर्देशन, चालु आर्थिक वर्षको पहिलो चौमासिक सोचे जस्तो भएन, मानव सेवा आश्रम भवन निर्माणका लागि सुर्खेतमा सञ्चालन गरिएको महायज्ञ समापन, अपेक्षा अनुसार रकम संकलन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँके जिल्लामा निरन्तर चलिरहेको ट्राफिक सचेतना अभियानका कारण सवारी दुर्घटना र क्षति दुवैमा कमी आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले पोहोरको तुलनामा चालु आर्थिक वर्षमा सवारी दुर्घटना घटेको जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक पुष्कर राज पन्तले चालु आर्थिक वर्षमा 4 महिनामा 73वटा सवारी दुर्घटनामा 28 जनाले ज्यान गुमाएको बताउनुभयो। गत आर्थिक वर्षको यही अवधिमा 80वटा दुर्घटना भएका थिए। सचेतना अभियानमा अझै पनि निरन्तर जारी रहेको भन्दै उहाँले जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख पन्तले चालकहरू सचेत हुन थालेपछि दुर्घटना पनि घट्दै जाने बताउनु भएको छ। प्रमुख पन्तले आर्थिक वर्ष 79-80को 4 महिनाको अवधिमा 60 जनाको मृत्यु भएको र गत वर्ष 80-81मा 66 जनाको सवारी दुर्घटनामा पनि ज्यान गएको बताउनुभयो। चालु आर्थिक वर्षको 4 महिनामा 1 करोड़ 3 लाख रुपियाँ राजस्व संकलन भएको प्रमुख पन्तले बताउनुभयो। उहाँले यो मध्ये 11,853 सवारी साधनलाई कारवाही गरेर 79,16,717 जनालाई मापसे कारवाही गरेर 3,25,000 रुपियाँ भन्दा बढ़ी राजस्व संकलन भएको बताउनु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढ़ी मोटरसाइकल कारवाहीबाट राजस्व संकलन भएको छ। मोटरसाइकल कारवाहीबाट 4 महिनामा 27,64,000 रुपियाँ राजस्व संकलन गरिएको पत्रकार सिराज खानले उल्लेख गर्नुभएको छ।
दाङका महिलाहरू वनमा पाइने सालको पात उपयोग गरी स्वरोजगार बन्न सफल भएका छन्। दुना टपरी बेचेर उनीहरूले आर्थिक आमदानी गर्दै घर व्यवहार चलाएका हुन्। घोराई उपमहानगरपालिका 12 डाँडा गाउँका 7 जनाले उद्यमशील दुना टपरी महिला समूह नै गठन गरेर यन्त्रका माध्यमद्वारा दुना टपरी तयार गर्दै आएका छन्। शोषक नेपाल संस्थाले यन्त्रबाट दुना टपरी बनाउने तालिम दिएर यन्त्र राख्ने घर बनाइदिएपछि गत भदौदेखि व्यावसायिक रूपमा दुना टपरी बनाएर बेच्न थालेको समूहका अध्यक्ष पुष्पा चौधरीले बताउनु भएको छ। अर्का समूहका सदस्य सुशीला चौधरीले घर नजिकै खजुरी सामुदायिक वनको पात आफ्नो आर्जनको माध्यम बनेको बताउनु भएको छ। उहाँले भदौ यता 2000 दुना टपरी बिक्री गरेर 10,000 रुपियाँ आमदानी गरेको अनुभव सुनाउनु भएको छ। यस्तै समूहका सबैले यन्त्र प्रयोग गरेर दुना टपरी बनाउने गरेका छन्। सोसेकका जिल्ला संयोजक द्रोण जोशीले विपन्न र केही गरौं भन्ने सोच भएकाहरूलाई आर्थिक सहयोग र सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउन पहल गरिएको बताउनु भएको छ। महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत सिप सहितको बिउ पुँजी पनि उहाँहरूलाई प्रदान गरिएको उहाँले बताउनु भएको छ। गोराई उपमहानगरपालिकाको मेयर हुमा डीसीले महिलालाई आत्मनिर्भर बनाउन पालिकाले प्रयास जारी राखेको दावी गर्नुभएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मेडिकल कलेज तथा स्वास्थ्य संस्थाका नर्सिङ तथा स्वास्थ्य जनशक्तिको पारिश्रमिक कम्तीमा नेपाल सरकार सरह लागू गर्न पत्र पठाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकारी तलब भत्ता भन्दा कम नगर्न तथा अतिरिक्त समय काम गर्नेका लागि भत्ताको व्यवस्था मिलाउने गरी निर्णय गर्न अधिकारीलाई भन्नुभएको छ। त्यही अनुसार मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै देशैभरका मेडिकल कलेज तथा स्वास्थ्य संस्थामा सरकारी सरह न्यूनतम पारिश्रमिक सुनिश्चित गर्नका लागि सरकारी प्रतिष्ठान तथा अस्पताल, निजी मेडिकल कलेज तथा सामुदायिक तथा निजी अस्पतालका नाममा पत्राचार गरेको हो। मन्त्रालयको पत्राचार पत्रमा न्यूनतम पारिश्रमिक तथा सुविधा नेपाल सरकारले तोके भन्दा नघट्ने गरी लागू हुनुपर्ने उल्लेख छ। यसै गरी तोकेको भन्दा बढ़ी काम गरेमा अतिरिक्त व्यवस्था गर्नुपर्ने पनि भनिएको छ। मन्त्रालयले करार गरेर मात्र जनशक्ति राख्न तथा ज्यालादारीमा काम गराउन नपाउने पनि निर्णय गरेको छ। काम गरेकाहरूको सकल शैक्षिक लब्धाङ्क पत्र राख्न नपाइने तथा अनुभव पत्रको प्रमाणपत्र दिनुपर्ने व्यवस्था पनि गरी लागू गर्न मन्त्रालयले पत्राचार गरेको छ। यसका साथै मन्त्रालयले न्यूनतम पारिश्रमिक सुनिश्चितताका लागि नर्सिङ तथा स्वास्थ्य जनशक्तिलाई बैंकबाट नै पारिश्रमिक उपलब्ध गराउन पनि पत्राचार गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्रालयले सबै सरकारी तथा मेडिकल कलेज तथा सामुदायिक र निजी अस्पतालमा निर्णय लागू गर्न पत्राचार गरिएको र अनुगमन समेत हुने बताउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले 5 देशका लागि राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले पोर्चुगल, स्पेन, दक्षिण अफ्रिका, बेल्जियम र दक्षिण कोरियाका लागि राजदूत नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताउनु भएको छ। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले राजदूत नियुक्त गर्नुभएको भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पोर्चुगलका लागि प्रकाशमणि पौडेल, स्पेनका लागि सुनिल नेपाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ र बेल्जियमका लागि सेवा लम्साल तथा कोरियाका लागि शिवमाया तुम्बाहाम्पे राजदूतमा नियुक्त हुनुभएको हो। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकी खबरमा अन्तर्राष्ट्रिय खबर। भारतको तमिलनाडुमा एक अस्पतालमा आगलागी हुँदा कम्तीमा 6 जनाको ज्यान गएको छ। तमिलनाडुको डिन्डीगुलमा रहेको एक निजी अस्पतालमा आगलागी हुँदा 6 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। आगलागीको कारण अझै पत्ता लाग्न सकेको छैन। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले 6 जनाको ज्यान गएकोमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले हरेक मृतकका परिवारलाई 3-3 लाख रूपियाँ क्षतिपूर्ति दिने पनि घोषणा गर्नुभएको छ।
भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज पनि दुईवटा खेल हुने भएका छन्। अहिले 9 बजे हुने खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास तथा दिउँसो 1 बजे हुने खेलमा चितवन राइनोज र जनकपुर बोतल्स बीच प्रतिस्पर्धा हुनेछ। जनकपुर खेल अघि नै क्वालिफायर अर्थात प्लेअफमा प्रवेश गरिसकेको छ। आज खेल्ने अरू 3 टोलीको पनि प्लेअफको गणितीय सम्भावना कायमै रहेको छ। चितवन 6 खेलमा 6 अंकसहित चौथो स्थानमा रहेको छ। काठमाडौँ 5 खेलमा 4 अंकसहित छैटौं तथा समान अंकसहित पोखरा सातौं स्थानमा रहेका छन्। काठमाडौँ, चितवन र पोखरालाई प्लेअफको सम्भावना कायम राख्नका लागि खेल जित्नै पर्ने बाध्यता रहेको छ।
नेपाल प्रिमियर लिग एनपीएलमै कर्णाली एक्सले लगातार चौथो जित दर्ता गर्दै प्लेअफको सम्भावना बलियो बनाएको छ। लुम्बिनी लायन्सलाई 5 रनले पराजित गर्दै कर्णालीले तेस्रो स्थानमा उक्लेको छ। कर्णालीले दिएको 129 रनको लक्ष्य पछाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 123 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा लुम्बिनीलाई जितका लागि 9 रन चाहिएका बेला नन्दन यादवले सुरुका 2 बल डट राख्दै तेस्रो, चौथो र पाँचौं बलमा समान 1-1 रन दिनुभयो। लुम्बिनीलाई अन्तिम बलमा जितका लागि 6 रन चाहिएका बेला यादवले कुनै रन नदिएपछि कर्णालीले महत्वपूर्ण जित दर्ता गरेको हो। लुम्बिनीका टिम टम मुर्सले सर्वाधिक 36 र सन्दीप जोराले 24 रन बनाउँदा कर्णालीका जिसन मकसुदले 2 तथा सुम्पाल कामी, नन्दन यादव, विपिन शर्मा र विलियम बोसिस्टोको नाममा समान 1-1 विकेट रह्यो। यो जितसँगै कर्णालीले 6 खेलमा 8 अङ्क जोडेको छ भने एक खेल बढी खेलेको लुम्बिनीले 2 अङ्कसहित एनपीएल यात्रा टुङ्गाएको छ।
र काबा पुरुष भलिबल च्याम्पियनसिपको उपाधिका लागि आज नेपालको हेल्प नेपाल स्पोर्ट्स र भारतको क्यालिकट हिरोज भिड्ने भएका छन्। हिजो भएको सेमी फाइनलमा मालदिप्सको क्लब एसडीसीलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले भारतको क्यालकेट हिरोजसँगको फाइनल भेट पक्का गरेको हो। हेल्प नेपालले पहिलो सेट 25-16, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-21 ले जित्न सफल भएको हो। यसअघि इरानको 18 वर्ष मुनिको टोलीलाई 3-1 ले हराउँदै क्यालिकट च्याम्पियनसिपको फाइनलमा पुगेको थियो। इरानको युवा टोलीले पहिलो सेट 25-21 ले जित्दा क्यालिकट हिरोजले दोस्रो सेट 25-22, तेस्रो सेट 25-20 र चौथो सेट 26-24 ले जित्दै फाइनल यात्रा तय गरेको हो। फाइनल खेल आज 4:30 बजे त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने जनाइएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
बजेट तथा योजना कार्यान्वयन गर्नेमा खरो उत्रन कर्णालीका मुख्यमन्त्रीको निर्देशन। चालु आर्थिक वर्षको पहिलो चौमासिक सोचे जस्तो भएन।
मानव सेवा आश्रम भवन निर्माणका लागि सुर्खेतमा सञ्चालन गरिएको श्रीमद भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको समापन अपेक्षा अनुसारकै रकम संकलन।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 गोइरीमा रहेको ढुङ्गाखानीबाट स्थानीय राम्रो आमदानी गर्न सफल।
र एनपीएल क्रिकेटमा आज पनि दुई खेल हुने। कर्णाली याक्स लगातार चौथो जितसहित प्लेअफको नजिक। हस्तरीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै केशव ढकाल र दिलु राउत विदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।